Thank God. यस्तो पहाडमा यहाँबाट कसरी होला पानी है?
ठ्याक्कै पानी भेटियो होइन? कस्तो अनुभव भइरहेछ? Oh my God!
सबै थाकेर हिँडिरहन्छ नि त यहाँ त मान्छेहरू त। मेरो च्यानलमा हाल्छु कि म। खतरा जङ्गल छ है। तिम्रो अघि त्यही भालुको कहानी सुनौँ न।
कहानी सक्यो, खतम।
भन न, भन।
त्यति त अनुभव।
म भन्छु है। यिनीहरू धेरै कति साल अगाडिको कुरा? कहिले कुरा भन न। यिनीहरू 5-6 वर्ष अगाडि यहाँ चाहिँ नि लिमाङ्नो ढोका गर्न हेर्छन्।
ढोका खैर जान।
ए हो, घर जान हेर्छन्। त्यसपछि जङ्गलमा हेरेको त सेम भालु जस्तो उता फरेर बसेको कराइरहेछ। अनि यिनीहरूको त सातो पुत्लो उडेछ। अनि चप्पल पड्काउँदै लड्दै र पड्दै ओह्रालो लागेछन्। लास्टमा त त्यो भालु थियो कि थिएन कसैलाई थाहा भएन। लास्ट दुःख लागिरहेछ उनले यस्तो बाटो हिँडेर कि दुःख छ है। तर त्यहाँबाट हेर्ने चाहिँ नि भ्यू पनि एकदम बबाल छ होला नि त होइन उमेश?
स्योर हो।
कहाँ गएछन्? अझैसम्म आएन नि त। र यो चाहिँ यो बडा आमानको रुखहरू, यो के हो, सल्लाहको रुख होइन? कोही सल्लाह, कोही खर्सो, कोही गुराँसको यो बुटा। अनि यताबाट खर्सो अनि सल्लाहको चाहिँ फलाइकहरू मजाले बनाउँछन्। अनि धेरै जस्तो घरहरू चाहिँ नि यतैतिरको चाहिँ सल्लाह, त्यसपछि फ्ल्याट, तिनीहरूले चाहिँ नि फलेक सलेक बनाएर तल गाउँसम्म लाने अनि गाउँसम्म पुरै घरहरू बनाउने कार्यक्रम हुन्छ।
पानी वनको
र बनै बनी गनै एकदम घना जङ्गलको बिचमा यहाँ भालु आइदिए पनि भाग्नुपर्ने अवस्था छ यहाँ फेरि।
आएको छैनौ र? यहाँ बसिरहेको छु अलि माथि।
ओ पार्टी र
ओइ उता होइन माथि हो।
आइजाउ न त। अँ ल।
उकालै उकालो आऊ।
हो त्यही नै हुनु कि हो त्यहाँ छ नि हो त।
जाउँ हामी माथि गएर खाजा है।
किन होला यति चाहिँ किन आएर त?
Let's go. हिँड्नु पऱ्यो एकदम video. This is for my YouTube channel. र खाजा खाने कार्यक्रम भइरहेछ यहाँ मध्य बाटोमा आएर भोक पनि लाग्यो। कुरकुरे हाम्रो चाहिँ दुर्गाबाट हाम्रो सिखौँ भाइबाट पनि चाउचाउ
खाजा खाइयो है हामी त है। खाजा खाइयो है।
खाजा आइयो। त्यसपछि निर्मला त्यस्तै मोबाइलमा अनि माया।
आइज होस् म चाहिँ आइज।
यहाँ धारो पनि छ। धारोमा नाम कसो कसो लेखिएछ, धारोमा नामहरू मेटिसकेको छ। तर पनि यहाँ धारो बनाउने मान्छेले यत्रो ठुलो चाहिँ काम गरेन होइन। God bless him or her है।
भोलि पनि चाहिन्छ फेरि।
कति बजे यतिखेर लगभग लगभग? यहाँबाट उता खोप्रा र यता तल गए पनि स्वाद
बिना सर चढ्ने हो र
चढ्ने।
अझ टाइम पछि। Climb tree.
यो रुखको कहानी के रे भाइ? यो रुख के भएर यस्तो भएको रे?
ए चट्याङले हानेर हो त है।
आफै भएको पेलिङ भएको।
के भएको? प्यारालाइसिस भएको?
यो रुख र त्यो रुखको लभ थियो रे, ब्रेकअप थियो रे, यस्तो रे।
वाह वाह, माइप्रति कुरा नगरौँ न।
म धेरै नाच्नु म।
अरू यो रुख एकदम मजाको झन् डिग्लुमा एकदम सबैभन्दा चाहिँ अग्लो चाहिँ तिनिक्कै परेर ठडिएको रुख थियो अरे।
म नहाल्नु हुन्छ उसको।
आजभन्दा केही साल अगाडि चाहिँ ठुलो चट्याङ परेर हाम्रो चाहिँ भाइहरू होइन, खुम भाइहरू माथिबाट आउँदै थियो अरे।
हो दाइ।
बिच बाटोमा चट्याङ गरेर झर्न परेर साथै खाएर होइन। भनेपछि त यो रुख कत्रो ठुलो छ यार। खाजा खानु त फुर्ती पनि रहेछ त।
उमे आयो क्या?
अघि पानी खानु नपाउँदाखेरि फुर्ती किन नसकेको त नि।
चराएको चराइ होटल चराएर भएको नि देखाउनुपर्छ आज यस्तो र
जस्तो नि चराइ।
ए यो चाहिँ कतिवटा चाउचाउहरूको मिक्स।
आज खाजा
यसमा चाहिँ हामी रारा चाउचाउ अनि चाहिँ वाइ वाइ, त्यसपछि कुरकुरे, ए रम्बा कुरकुरे, त्यसपछि वाइ वाइ, अनि चाहिँ नि अब के पछि हामी फुर्ती पनि खान्छौँ।
रम्बा होइन अरे, रारा अरे। त्यो लाइभमा देखाउने छु हुन्न।
कहाँ गइछन्?
कहाँ
ल्याउनु हुन्छ।
तपाईँले के कति मिठो खान्छन् र।
हल्का मैला आयो भने त खाइदियो।
लिएर आऊ है पानी। उमे त नै नभेटौँला।
पानी खाने हो?
माथिसम्म ठेल्ला त, ठेल्ला ठेल्ला।
ओहो पानी ल राम्रो छ नि आइडिया। ल हामी खाजा खाएर फेरि हामी लाग्नेछौँ उकालो। र चाहिँ यो त्यति साह्रो उकालो पनि नभनौँ, अघि लेखेको त होइन। कति लाग्छ अहिले यहाँबाट टाइम?
अब एक घन्टा भनौँ।
एक घन्टामा हामी त्यो ठाउँमा पुग्नेछौँ।
पानी।
अहिलेलाई भने खाजा हौँ है।
र यसरी हामी 1.5 घन्टा बस्दै र थकाइहरू मेट्दै र चारैतिरको प्राकृतिक छटाहरू हेर्दै हामी 1.5 घन्टापछि पुग्छौँ बैली डाँडामा, जहाँ हामी पुगेकै समय ठ्याक्कै सनसेट हुँदै थियो र सनसेटको यो सुन्दर दृश्यलाई मौका छप्दै हाम्रो साथीहरूले कोही सेल्फी र कोही टिकटकको लागि भिडियो बनाउँदै थिए। र यो ठाउँसम्म आइपुग्न पोखरादेखि सिखसम्म एक दिन र सिखदेखि यो ठाउँसम्म आइपुग्न एक दिन लाग्छ। यसरी 2 दिनको यात्रामा हामी बैली डाँडा भन्ने अत्यन्तै सुन्दर ठाउँमा आइपुग्छौँ। र यो बैली डाँडा समुद्र सतहदेखि 4420 मिटर उचाइमा रहेको छ। प्रकृतिकै सुन्दर उपहार, जहाँ स्वर्गको एउटै टुक्रा खसेर थपक्क बसे जस्तो लाग्ने यो ठाउँ बैली डाँडा, जहाँ दूर दूरसम्म आँखाले भ्याएर पनि नसक्ने पहाडका थम्का थम्कीहरू र यी पहाडहरू जहाँ दैनिक झैँ खेल्छन् र नाच्छन् डाँफे र मुनालहरू, र हिउँदको सिजनमा चौरीहरू गुढा गुढासम्म हिउँ गाडिँदै चर्ने यो ठाउँ बैली डाँडा। जति नै चर्चा गरे पनि, जति नै बयान गरे पनि अधुरो र अपुरो नै लाग्ने यो ठाउँ। र यो ठाउँमा आएर यो सुन्दर दृश्यहरू देख्न पाउँदा आफूलाई हामी भाग्यमानी ठान्थ्यौँ। र यसरी हामीले बिहान हिँड्दाखेरि सबैले सकेसम्म आफूले भ्याएसम्म कसैले चामल र कसैले मासु र कसैले दालहरू र कसै कसैले सोमरस पनि बोकेर आएका थियौँ। र हाम्रो रातको बसाइ एकदमै मिठो थियो। र यहाँ वर्षेनी टुरिस्टहरू आउने गर्छन् र बस्ने गर्छन्, तर बिचमा यो कोभिड-19 को कारणले गर्दाखेरि टुरिस्टहरू पनि पातल्दै पातल्दै र यो कोभिड-19 को कारणले गर्दा टुरिस्टहरू पनि ह्वात्तै घटेको थिए। र हामी आन्तरिक पर्यटनको हिसाबले हामी पुगेको थियौँ बैली डाँडा।
र हामी यसरी अगाडि बढ्दै जाँदा हामीहरू यहाँनिर देख्न सक्छौँ जुन प्लास्टिकले टङ्गिएको यो सानो टनेल, जहाँ चिसोको कारणले गर्दा कुनै हरियो सागपातहरू उत्पादन नहुने हुँदा यहाँ टनेलभित्र हामीहरू देख्न सक्छौँ साग, रायोको साग र त्योसँगै धनियाँ अनि पुदिना लगाएको हामी देख्न सक्छौँ। र चिसोले गर्दा कपडाहरू पनि धोएर नसुक्ने हुनाले कपडाहरू यही टनेलभित्र सुकाएको पनि हामी देख्न सक्छौँ। त्यस्तै हामी अगाडि बढ्दै जाँदा यो हो किचन, जहाँ दुई दिनदेखि केटीहरूको ग्रुपले हामीलाई मिठो मिठो खाना बनाएर खुवाएका छन्। र अहिले पनि यहाँ सबैले जाँगर गर्दै सबैले आफ्नो भागको आलु खुर्काउने अनि मासु काट्ने अनि भात पकाउने काम हुँदैछ। र हामी यहाँ देख्छौँ डिसवासिङ सेन्टर, र जहाँ हाम्रो चाहिँ खुम भाइले एकदमै मेहनतसँग भाँडाकुँडाहरू धोइरहेका छन्। यो हो स्टोर र यो हो डाइनिङ रुम, जहाँ भर्खरै हामीले हिजो भर्खरै एकदमै रमाइलोसँग नाचेका थियौँ र यो तातो ओभनको छेउमा बसेर मिठो मिठो गफहरू गरेका थियौँ। त्यसै गरिकन यहाँ लेखिएको छ welcome to valley. यो हो बेडरुम, जहाँ हामीले देख्न सक्छौँ कि यहाँनिर सबै गरिकन 10वटा रुम छन् र 10वटा रुमभित्र डबल बेड छन् र चिसोले गर्दा जाडो हुने भएर बाक्लो बाक्लो ब्ल्याङ्केटहरू पनि यहाँ उपलब्ध छ। यहाँबाट हामी लगभग लगभग 50-60वटा चोरीहरू हामी देख्न सक्छौँ। यो तिरपालले टाँगेको यो जहाँ चोरीको बच्चाहरूलाई सुरक्षित साथ राख्ने काम हुन्छ।
मस्तसँग सबै आफ्नै धुनमा बसिरहेका छन् चौरीहरू। हा हा हा, चिसो जाडो त्यस्तै। डाफे कि थिए?
हावा रोक्यो क्या नानाहरू देख्यो। तल आएको है।
ठिक छ नि दुर्गा?
योमा मिल्ने थियो क्या।
खै यो सर्लक्कै यो भिरै भिरको बाटो है बा, यो बाटो हिँडेर अब यहाँ साथीहरू हामीलाई पर्खिबसेका छन्, किनभने हामी ढिलो हिँड्यौँ। बिच बाटो पनि हराइएको थियो सायद। तल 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 तल। छ धेरै। यो बाटो त खिच्नु पऱ्यो नि, खतरा बाटो।
कति पर्सेन्ट
छ कि 80% कति छ। अब पनि त्यस्तै बाटो हिँडेर हामी पुग्छौँ।
गम्झिने रहेछ।
र हामी यतिखेर कहाँ छौँ रे सोल्टा?
हामी पमरी हिरन लेकको भ्यू।
हिरनले आउनु कति टाइम छ अझै हामीलाई?
अब त आइपुग्यो यो डाँडा ठ्याक्क पारी।
हिरापारी हिरन लेक। हाम्रो साथीहरू चाहिँ बाटो तताउँदैछन्। हामी पनि यहाँको दृश्य एकदमै मनमोहक लगाएर, जाडो पनि छ त्यस्तै।
जाडो।
र योभन्दा तलको चाहिँ हामी पोखरा देख्न सक्छौँ। पोखरा यहाँबाट चाहिँ इन्टरनेसनल एयरपोर्ट मजाले देखिन्छ। अनि काउँ डाँडाको माथिको डिलमा चाहिँ अहिले चाहिँ गौतम बुद्धको स्ट्याचु बनाउँदै गरेको यो समाएको सेतो चाहिँ त्यो पहाड हामी यहाँबाट देख्न सक्छौँ। यो एरिया हो पोखरा एरिया। पहाडै पहाडको थुम्कै थुम्को कहिल्यै नसकिने। कता हो? हाम्रो साथी साहसिक तरिकाले छैन यो अजङ्गको डरलाग्दो भिरमा दिलमा बसिरहेको छ।
डर लाग्ने पो रहेछ।
त्यो बस्दै गरेँ म उपरबाट भिड लिन्छु है। र हामी यो बाटो हुँदै आयौँ र चाहिँ हामी अब लाग्नेछौँ हिरण्य लेकतिर। कुकु सही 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 पह, एकछिन वेट गर। Nice nice. र साथीहरू, यतिखेर हामी हिरण्य लेकको चाहिँ नजिकै छौँ। हामीहरू बैली डाँडाबाट तकरिबन 9:30 बजे हिँडेको र अहिले ठ्याक्कै 1 बजेको छ। र यहाँसम्म आइपुग्न हामीलाई लगभग 3.5 घन्टा लाग्यो र 3.5 घन्टाको चाहिँ चरम उकालो, चरम सघसपूर्ण यात्रा, त्यो यात्रा पार गरेर हामीहरू यो हिरण्य लेकमा आइपुगेका छौँ। र यो मन्दिरहरू अनि यो चाहिँ सानोतिनो घरहरू जहाँ मन्दिरहरू छन्, यहाँ जनी पूर्णिमाको ताका भव्य रूपमा चाहिँ पूजा हुन्छ भन्छन्। र यो चाहिँ यो खैर भरानीको चाहिँ बहिनी हो भनेर पनि हिरण्य लेकलाई सबैले चिन्छन्। र यसको उचाइ रहेको छ लगभग लगभग 5830 मिटर समुद्र सतहबाट त्यति उचाइमा छ। र अक्सिजनको चाहिँ कमी पनि हामीले महसुस गर्न सक्छौँ यहाँ ठाउँमा आइपुग्दाखेरि। र कतिपय साथीहरू बिच बाटोमै हरेस खाइसकेर म त यति बस्छु भनिरहेका थिए, तर पनि हाम्रो चाहिँ यहाँसम्म चाहिँ ल्याउने हाम्रो चाहिँ कृष्ण दाईले 10 मिनट 10 मिनट 10 मिनट भन्दा भन्दै यहाँसम्म आइपुग्यो। र हामीहरू 10 जनाको चाहिँ हामी ग्रुप छौँ। र हिजोको हाम्रो बसाइरहेको थियो बैलडाँडा। सबै साथीहरू सेल्फी खिच्न व्यस्त छन्। र यो ताल यति सफा छ है, एकदम क्रिस्टल क्लियर। हाम्रो साथीले भन्दै थियो यहाँ माछा पनि पाउँदैन अरे, किनभने चिसोले गर्दाखेरि। तर यो तालमा केही न केही त पाउनुपर्ने लाग्छ, तर कसले भित्र गएर हेरेको छ र होइन। र हाम्रो दुर्गाले यहाँ एकदमै मनैदेखि ढुङ्गाहरूलाई खाप्दै एउटा मन्दिर जस्तो आकारमा केही बनाइरहेको हामी देख्छौँ। दुर्गा, के छ नि मनको कामना?
छैन के नि भन्ने होइन पुग्नु।
ए, त्यो पनि हो है। यो यति सफा छ, यो बादलले पुरै यसको चाहिँ कति ठुलो त छ नि, यसको चाहिँ आयतन भनेर चाहिँ छेकिदियो जता बादलले। र यो बादलभन्दा माथि चाहिँ नि नीलगिरी हिमाल पनि नजिकै छ भनेर भन्छन्, तर चाहिँ बादलले एकदमै
ए पर पुग्यो।
छेकिदिएको छ।
ए आमा।
सर,
धन्नै क्यामेरा त्यो।
हजुर,
कस्तो लागेको छ नि यो लामो यात्रा?
एकदम थकित थकाइले अस्तव्यस्त भएको बेला पनि हामी आइयो। र यसो यो ठाउँलाई हेर्दा चाहिँ नि अझै यस ठाउँलाई अनेक बाहिर देशतिर प्रचार प्रसार गर्न सक्यो भने चाहिँ अझ यस ठाउँलाई बाहिरतिर हामीले चिनाउन सकिन्छ
हो त नि।
भन्ने चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ मलाई लाग्यो।
ल त्यही त, यहाँको जुन यो it's like hidden heaven के है, चिसो पनि त्यस्तै छ।
बाटोमा यहाँसम्म हिरण्य लेकसम्म चाहिँ आइपुग्ने त्यो बाटोहरू मा देखिने दृश्यहरू पनि एकदमै मनमोहक हामीले बाटोमा चाहिँ देख्न सक्छौँ। घान्द्रुक, त्यस्तै लगाएर चाहिँ पोखराको चाहिँ इन्टरनेसनल एयरपोर्ट हामीले चाहिँ देखिसक्यौँ। हामी त्यत्रो हाइटमा छौँ र चाहिँ मोबाइलमा मैले यसरी भिडियो लिइरहँदा मेरो हात त एकदमै कटङ्ग्रिएर आइस भइसकेको छ। ल हामी यसो एकचोटि फेरि सबै साथीहरूको चाहिँ राय जानौँ न, कस्तो लाग्यो भनेर है। कस्तो लाग्यो त नि? एकदमै झ्याम्मै। त मायालाई कस्तो लाग्यो थम्मु?
एकदम रमाइलो लागिरहेको छ।
के हो, जाडोको आवाज पनि पुरै कठङ्ग्री हो कि के हो? दुर्गालाई त पुरै स्पेसल लागिरहेछ होइन? अनि के छ दिदीको चाहिँ विचार यो तेल यो चाहिँ लेकको बारेमा केही दुई शब्द जाओस् न। ओइ, यो लेकको विषयमा दुई शब्द जाओस् न तिम्रो। हाम्रो चाहिँ कृष्ण सर त धेरै अगाडि पनि आइसकेको नि हो।
फर्स्टमा आएको।
हजुर,
हामीलाई चाहिँ लिड गर्ने चाहिँ उहाँ नै यो बाटोको चाहिँ लिडर।
यहाँ चाहिँ अहिले लगभग 5 चोटि आइसकेँ।
अनि खिच्छु के उता देवीकोबाट
अँ
पहिला पहिलातिर आउँदा त पुरै यहाँ ट्याम्मै हिउँ हुन्थ्यो, ताल पनि केही देखिन्न थियो। अहिले त मजाले देखेछ, तर कुहिरो लगाएर अलि मनमै बुझेन है, नत्र यस्तो रमाइलो देखिन्थ्यो, भ्यू पनि राम्रो देखिन्थ्यो।
है आछु छु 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 जाडो त्यस्तो त्यसो।
गोजाले पो
आछु।
तिम्रो विचार दुई शब्द जाओस् न त, दुई शब्द। ओके भनौँ न, यसो यसो कस्तो लाग्यो यहाँसम्मको यात्रा?
एकदमै जाडो भइसकेको छ।
अनि यो तालको बारेमा भनौँ न, यो हिरण्य तालको बारेमा।
आइज तान्नु
थोरै भए पनि
आउनु
कति राम्रो लाग्यो?
राम्रो त एकदमै राम्रो।
लडो होला है, लडो होला।
माने हात आँगल आँगल त झर्नु लाग्यो ल। Oh my God.
ल अब चाहिँ हामी एकछिन भिडियोलाई बन्द गरेर यहाँको चाहिँ पुरै आँखाले दृश्यपान गर्नेछौँ र आजसम्मको हाम्रो चाहिँ यात्रा यही थियो।
अब जानु चाहिँ कसरी हो के?
साथीहरूले टिकटक बनाउँदैछन् यहाँ।
ल फोटो हान्नु त, फोटो
ओके।
फोटो हानौँ।
र यसरी हामीले 10 जनाको ग्रुपमा 2 दिनको यात्रा हामीले यसरी अत्यन्तै सुन्दर दृश्यहरू निहाल्दै र ती सुन्दर दृश्यहरूलाई आँखामा सजाउँदै हामी समयले भ्याएसम्म फेरि पनि यही ठाउँमा घुम्न आउने बाचा गर्दै हामी लाग्यौँ ओह्रालो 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 आफ्नै घरतिर।